नमस्ते, म ज्योतिष लक्ष्मी ज्ञवाली। विगत केही दिनदेखि हामीले राशिफल, दैनिक राशिफलको प्रस्तुति गरिरहेका छौँ। विक्रम सम्वत 2077 साल फाल्गुन 8 गते शनिबारको राशिफल आज प्रस्तुत गर्न गइरहेका छौँ। सन् 2021 फेब्रुअरी 20 तारिक सूर्य उत्तरायणी शिशिर ऋतु प्रमादी नाम संवत्सर। भोलिको तिथि मिति। अब भोलि माघ शुक्ल अष्टमी तिथि 11 घडी 38 पला उपर नवमी तिथि। नक्षत्रमा भोलि रोहिणी नक्षत्र अहोरात्र, बिर्खमा चन्द्रमा, यात्रा दक्षिणको शुभ। र भोलि सन्ध्या अष्टमी व्रत, वैद्युति र विष्कुम्भ योग रहेको छ। र भोलि चन्द्रमा वृष राशिमा हुने हुनाले भोलि जन्मिने जातक वृख राशिवाला हुनेछ। र अब हामी क्रमशः भोलि चन्द्रमाको गोचर अनुसार बाह्रै राशिमा कस्तो कस्तो फल दिन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। प्रथम त हामी मेष राशिमा प्रवेश गर्छौँ। मेष राशिका जातकका लागि भोलि धन लाभ। व्यापारी, उद्योगी, नोकरी र वैदेशिक क्षेत्रमा संलग्न किसान, मजदुर, विद्यार्थी सबै व्यक्तिका लागि भोलि धन लाभ भन्ने फल मिल्नेछ। जुनसुकै क्षेत्रमा संलग्न भए पनि उहाँहरूको धन लाभ, आर्थिक उपार्जनमा विगतको तुलनामा सुधार हुने सङ्केत देखिन्छ र सकारात्मक नयाँ काममा संलग्न हुन पाइने अवसर पनि छ। नयाँ नयाँ सोच विचारहरू आउनेछन् र मेष राशिका जातकका लागि भोलि राम्रो दिन देखिन्छ। अब अर्को राशि रहेको छ वृष। वृष राशिका जातकलाई भोलि अन्न लाभ भन्छ। त्यसैले विशेष त किसान वर्गलाई भोलि अलि राम्रो देखेको छ। उत्पादनमा वृद्धि हुने, बेचबिखनबाट, अन्न बेचबिखनबाट राम्रो प्रभाव पर्ने हुन्छ भने अरू क्षेत्रका व्यक्तिहरूका लागि पनि राम्रै देखिन्छ। र भोलि कतै कतै मनमा चिडचिडाट बनाउन सक्छ, त्यसले यो कुराबाट भने सावधान हुनु जरुरी छ। अब अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जातकका लागि चन्द्रमाको गोचर अनुसार भोलि त्यति राम्रो देखिँदैन। प्रत्येक काम कुरा सोचेर मात्र गर्नुपर्ने, बोल्दा होस पुर्याएर बोल्नुपर्ने, कुनै कुरामा बेहोसारीपनले काम गरेमा क्षति नै हुनेछ भने शरीरमा आलस्यता, अल्छी, जोस जाँगर कमजोर हुन सक्छ भने परिवारमा पनि त्यति राम्रो नहुन सक्छ। त्यसैले भोलि सचेत हुनु जरुरी छ। अब अर्को राशि रहेको छ कर्कट। यसले चन्द्रमाको गोचर अनुसार विविध लाभ भन्छ। त्यसैले भोलि चन्द्रमाका गोचरका अनुसार सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, पारिवारिक, धार्मिक सबै क्षेत्रमा कर्कट राशिका जातकका लागि लाभ देखिन्छ। नयाँ नयाँ क्षेत्रमा अभिरुचि, काममा अभिरुचि बढ्ने पनि योग परेको छ। त्यसैले कर्कट राशिका जातकका लागि हुन्छ। अधुरा कामहरू पनि सफल हुन सक्छन्, पुराना थन्किएका काम पनि सम्पन्न हुन सक्छन्। त्यसैले छ। अब अर्को राशि रहेको छ सिंह। सिंह राशिका जातकका लागि भोलि स्वदेशमा भन्दा विदेशमा बस्नेहरूका लागि शुभ देखिन्छ। विदेशमा बस्नेहरूले आर्थिक उपार्जनमा फड्को मार्न सक्नेछन्। राजनीति र धार्मिक क्षेत्रमा काम गर्नेहरूले पनि पदोन्नति र प्रशंसा पाउनेछन्। त्यस्तै अब अर्को राशि रहेको छ कन्या। अब नृप सुख भन्छ। यसले न्यायमा सुख, पुराना थन्किएका विवादमा परेका कुराहरूमा सफलता, साहस हिक्मत बढ्ने र दैनिक काम कार्य पनि सफल हुने, नयाँ कार्ययोजना बनाउनुहुन्छ भने पनि त्यो प्रगति उन्मुख हुने सम्भावना चाहिँ कन्या राशिका जातकका लागि छ। अब तुला राशिका जातकका लागि भने भोलि बिहानैदेखि सचेत हुनुपर्छ। चन्द्रमाको फल कष्टदायी हुने हुन्छ। दुर्घटना, सामान्य चोटपटक, मन खिन्न, व्यवहार खिन्न, परिवारमा मतभेद हुन सक्छ। त्यसैले तुला राशिका जातकहरूले सोच विचार गरेर काम गर्नुपर्ने हुन्छ र शरीरमा पनि आलस्य र औषधि किन्नुपर्ने स्थिति पनि हुन सक्छ। अब वृश्चिक राशिका जातकका लागि पनि भोलि धनलाभ, आर्थिक सामाजिक क्षेत्रमा उन्नति हुनेछ। जुनसुकै पेसा व्यवसायमा संलग्न भएका व्यक्तिहरू भए पनि भोलि सामाजिक क्षेत्रमा होस् या आर्थिक क्षेत्रमा होस् हुनेछ। परिवारमा, आफन्तमा, मान्यजनमा, भाइ साथीबीच मनोरञ्जन, मिष्टान्न भोजनको योग रहेको छ। त्यसैले वृश्चिक राशिका जातकलाई पनि भोलि राम्रो छ। गोचर वित्त लाभ, धनु राशिका जातकका लागि त भोलि वित्त लाभ, धन आम्दानी हुन्छ भन्छ। चाहे नोकरीमा होस्, चाहे व्यवसायमा होस्, जुनसुकै क्षेत्रमा संलग्न, कृषि क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि मनोकाङ्क्षा पुरा हुने, इच्छा हौसला बढ्ने र आर्थिक र सामाजिक उन्नतितिर उन्मुख हुने देखिन्छ। मकर राशिको जातकका लागि पनि भोलि कार्यसिद्धि योग रहेको छ चन्द्रमाको गोचर अनुसार र पुराना थन्किएका कामहरू सम्पन्न हुनेछन्। नयाँ काम थाल्नुभयो भने पनि सुचारू हुनेछन् र सोचेका कुराहरू सम्पन्न हुने योग चाहिँ रहेको छ। अब कुम्भ राशि, कुम्भ राशिहरूका लागि पनि भोलि त्यति राम्रो देखिँदैन। तनाव, सानो कुरा पनि ठुलो भइदिन सक्छ, तनाव बनिदिन सक्छ। राम्रो बोल्दा पनि नराम्रो सुनिदिन सक्छन्। त्यसैले सावधानीका साथ चल्नु आवश्यक छ। तर व्यापारी र कृषकहरूका लागि पनि भोलि मध्यम नै देखिन्छ। अब मीन, चन्द्रमाले गोचर गर्दा द्रव्य लाभ भन्छ। त्यसैले भोलि जुनसुकै पेसामा संलग्न भएका कुम्भ र मीन राशिका जातकहरूका लागि पनि लाभ देखिन्छ। धार्मिक, सामाजिक, आर्थिक क्षेत्रमा लाभ उन्नतिको योग बनेको छ। हस् त मैले सानो प्रयास गरेको छु। यो भिडियोलाई सब्सक्राइब, सेयर र लाइक गरेर अझ धेरैमा पहुँच बढाउन सहयोग गरिदिनु हुनेछ भन्ने मैले